पदले वडा अध्यक्ष, पेसाले व्यावसायिक कुखुरा पालक किसान। उनी हुन् पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर ६ का वडा अध्यक्ष नारायण भट्टराई। उनको दैनिकी अहिले सामाजिक सेवासँगै व्यावसायिक हुँदै गएको छ। दशारको कार्यालय समय वडामा बिताए पनि उनी बिहान बेलुकाको समय भने कुखुरा फर्मतिरै बिताउँछन्। भट्टराई सेवा दिनको लागि कहिले दशारको समय पर्खिँदैनन्।
छेकेर गर्ने।
त्रिपालले घेरेर न्यानो बनाएको टहरो, त्यसमा पनि भुस बाल्ने भकारी, तापक्रम नाप्ने थर्मोमिटर, तातो दिने आधुनिक चिमहरूका कारण भट्टराईले पालेका कुखुरालाई चिसोले सताएको छैन।
खोरमा ल्याइसकेपछि सबैभन्दा पहिला चल्ला हुर्काउनको निमित्त टेम्परेचरलाई मिलाउन पर्ने हुन्छ। टेम्परेचर मिलाउनको निमित्त अब हामीले थर्मोमिटर चाहिँ त्यहाँको टेम्परेचर नाप्ने एउटा औजार त्यहाँ राख्छौँ। चल्लालाई विशेष गरी एक दिनदेखि एक हप्तासम्म कम्तीमा पनि 32 देखि 35 डिग्रीको टेम्परेचरमा राख्नुपर्ने हुन्छ। त्यो मिलाउनको निमित्त भकारी भन्छौँ स्थानीय भाषामा, त्यो भकारीमा चाहिँ काठको धुलोहरू राखेर 800 कुखुरा बराबर एउटा भकारी अनिवार्य भनिएको छ प्राविधिक हिसाबले। हामीले त्यही ढङ्गले 800 बराबर एउटा भकारी राख्यौँ र त्यो सँगसँगै अलिकति हाई पावरको रातो बल्ने, अहिले त बजारमा नयाँ बल्ब पनि आएको रहेछ, मैले अहिले चल्ला हुर्काउने क्रममा त्यो बल्ब पनि राखेँ। त्यसले चाहिँ अलिकति टेम्परेचरलाई चाहिँ बढाउनको निमित्त त्यसले सहयोग गर्दो रहेछ। यो दुईटाको माध्यमबाट हामीले चल्लाहरू हुर्कायौँ र साथसाथै अब बाहिरबाट चिसो नछिरोस् भनेर हामीले माथिको भाग र दायाँ बायाँको भाग पुरै भागमा पनि हामीले विशेष गरी प्लास्टिकको सहायताले मोरेर चाहिँ जसरी एउटा चाहिँ शिशुलाई हुर्काउँछौँ हामीले त्यही ढङ्गले बाहिरबाट हावा नजाओस् भनेर मोरेर हामीले यो ढङ्गले चाहिँ चल्ला हुर्कायौँ।
विगत 3 वर्षदेखि निरन्तर लेयरसातका कुखुरा पालेका भट्टराईको खोरमा अहिले पनि 8,000 भन्दा धेरै कुखुरा छन्। हरेक वर्ष चिसो सुरु भएसँगै कुखुरा पालक किसानलाई चिसोबाट कसरी जोगाउने भन्ने चिन्ताले सताउँछ। तर भट्टराईलाई चिसोमा कुखुराको हेरचाह कसरी गर्ने भन्ने ज्ञान पर्याप्त छ। त्यसैले मौसमकै कारण उनले अहिलेसम्म कुनै क्षति बेहोर्न परेको छैन।
भकारीको माध्यमबाट चल्लालाई पूर्णतया तापक्रम दिनको निमित्त यो प्रयोग गरिन्छ। यो चाहिँ प्राय बिहान, बेलुका र रातिको समयमा हामीले यो प्रयोग गर्ने गरेका छौँ। यो भएन भने जति हुन पर्ने हो त्यति तापक्रम पुग्दैन। तापक्रम नपुगिसकेपछि चल्लाहरू ख्याउटो हुने, चल्ला मर्ने सम्भावना चाहिँ अलिक बढी हुन्छ।
भट्टराई मौसमका बारेमा विशेष चासो राख्छन्। बिहानको रेडियोको सूचना, फेसबुक लगायतका माध्यम उनको मौसमको स्रोत हो। चिसो बढ्ने, पानी पर्ने लगायतका सूचना पाउने बित्तिकै उनी आवश्यक सावधानी अपनाइहाल्छन्।
यो चिसो मौसममा हामीले मौसमलाई पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ, बाहिरी वातावरणलाई पनि अलिकति बुझ्नुपर्ने हुन्छ। र यो बाहिरी वातावरण बुझ्नको निमित्त चाहिँ अब बिहान हामी विशेष गरी रेडियोहरू सुन्छौँ। रेडियोको माध्यमबाट पनि आज यो खोरलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ है भन्ने कुरा पनि हामीले जानकारी पाउँछौँ। जस्तो मौसम अलिकति पानी पर्ने छ त्यस्तो छ भने हामीले चाहिँ त्यही ब्रोडकास्टकै आधारमा होइन, अब तपाईँको वेदर ब्रोडकास्ट हुन्छ, मौसम पूर्वानुमानहरू, जस्तो अहिले त विभिन्न प्रविधिको जमाना छ, प्रविधिको प्रयोग गरेर पनि हामीले हेर्ने गर्छौँ। र यही मार्फत अब आजको दिन घाम नलाग्ने भयो भने, बादल अलिक बढी लाग्ने भयो भने अथवा पानी पर्ला जस्तो छ भन्ने कुरा चाहिँ पूर्वानुमानबाट हामीले जानकारी पायौँ भने त्यही अनुसारको खोरलाई म्यानेज गरेर बिहानैदेखि भकारी बालेर हुन्छ कि के गरेर हुन्छ, आजको टेम्परेचर चाहिँ कसरी म्यानेज गर्ने भन्ने हामीले चाहिँ अगाडि नै तयारी गर्नुपर्ने हुन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।